नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले विशेष महाधिवेशनको नाममा पार्टीलाई विभाजन हुन नदिने बताउनु भएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भण्डारीले मुलुकको परिवर्तनका लागि कांग्रेसको लामो इतिहास रहेको भन्दै विशेष महाधिवेशनको नाममा पार्टीलाई विभाजन हुन नदिने बताउनु भएको हो। उहाँले विशेष महाधिवेशनलाई नीति महाधिवेशन वा संकल्प अधिवेशनको रूपमा अघि बढाउन सुझाव दिनुभयो। विशेष महाधिवेशन मार्फत काठमाडौँ आएका नेता तथा कार्यकर्तालाई उत्साहित बनाएर फेरि 4 महिनापछि हुने महाधिवेशनमा आउने गरी घर फर्काउनु पर्ने उहाँले बताउनुभयो। भण्डारीले विशेष महाधिवेशन पक्षधरले पनि पार्टीलाई एकजुट बनाएर र संस्थापन पक्षले पनि अपनत्व ग्रहण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले जेनजी आन्दोलनपछि पार्टीलाई नयाँ ढंगले अघि बढाउन नेतृत्व असफल भएको उल्लेख गर्नुभयो।
हामी साथीहरूलाई, देशभरि भएका साथीहरूलाई हामीले आग्रह गर्न चाहन्छौँ, हामी कुनै पनि हालतमा यो पार्टीलाई विभाजन हुन दिँदैनौँ। अहिले जो विशेष महाधिवेशनको नाममा देशभरिबाट साथीहरू आउनुभएको छ, हामी आग्रह गर्न चाहन्छौँ यसलाई नीतिगत सम्मेलन वा सङ्कल्प प्रस्तावहरू पास गरेर भए पनि हामीले अब 4 महिनापछि हुने नियमित अधिवेशनमा हामीले आउने साथीहरूलाई एकदम खुराक दिएर प्रति उत्साहित बनाएर गएर फेरि 4 महिनापछिको महाधिवेशनमा आउनका निम्ति हामीले आग्रह गर्ने हो। त्यसरी नै हामीले जो अहिलेको परिस्थिति छ पार्टीभित्र विशेष महाधिवेशन गर्ने कि नगर्ने भन्ने कुरा, पार्टीले यत्रो जेनजी आन्दोलन भएको बेलामा कार्यकर्ताहरूले, साथीहरूले, नेपालले खोजेको र नेपाली कांग्रेसले आफ्नो दायित्व बुझेन वा यसले सम्पूर्ण पार्टीहरूलाई राखेर देशको नेतृत्व गर्न पर्थ्यो यो बेलामा भन्ने प्रश्न उठेको छ। त्यसमा हामी हाम्रा कमी कमजोरी रहेका छन्। अब यो कमी कमजोरी कोट्याएर भएन साथीहरू। हात्ती नाचे पनि धान माडियो, हात्ती चाहिँ नि लडे पनि धान मासियो, केही गुमाएका छौँ हामीले। त्यो गुमाउनेबाट हामीले मुलुकलाई निकाल्नका निम्ति अब म, सुनिलजी हुनुहुन्छ, सुभाषजी पनि उता बसिराख्नु भएको छ, सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु यो पार्टीलाई विभाजन नगरिकन इतिहासले दिएको सुम्पेको कुरालाई हामीले लैजानुपर्छ। अझ युवा पुस्ताहरू जो देशभरि हुनुहुन्छ उहाँहरू वर्तमान पनि हो र भविष्य पनि हो। वर्तमानलाई कम चासो हुन्छ, कुनै उसले जीवन बिताइसकेको हुन्छ, जो भविष्य छ उनीहरू बढी जिम्मेवार हुनुपर्छ र यो पार्टीलाई एकजुट भएर लानको निम्ति र विशेष अधिवेशनमा सम्पूर्ण साथीहरूले एकजुट भएर आवेगमा नआएर निराशता नबोकेर हामी पार्टीलाई एकजुट बनाएर अगाडि लान्छौँ। र संस्थापन पक्ष वा पार्टी सभापति हुनुहुन्छ, कार्यवाहक सभापति हुनुहुन्छ, उहाँहरूले पनि यसलाई आफ्नो आफ्नो ग्रहण गर्ने र आयोजक साथीहरूले पनि यसलाई यो सम्पूर्ण पार्टीको हो भन्ने गराउनका निम्ति हामी आग्रह गर्न चाहन्छौँ। महामन्त्रीदेखि लिएर सबैले त्यो मञ्चमा आएर यो हाम्रो विशेष महाधिवेशन भने हाम्रो यो नीतिगत हो, हामी सबै साथीहरू अब चुनावमा लागौँ, अब चाहिँ अर्को आउने महाधिवेशनमा 4 महिनापछि हुने महाधिवेशनमा लागौँ भनेर आह्वान गरेपछि त राम्रो भयो नि।
त्यस्तै कांग्रेसका अर्का नेता सुनील शर्माले अहिले आफूहरूले पार्टीलाई विभाजन रोक्नका लागि प्रयास गरिरहेको बताउनुभयो। विशेष महाधिवेशनका विषयमा उत्पन्न विवाद समाधान गर्न प्रयास गरे पनि समाधान उन्मुख नभएको उहाँले बताउनुभयो। विधानको व्यवस्थालाई संस्थापन पक्षले व्यवस्था गरेकै कारण वर्तमान परिस्थिति उत्पन्न भएको उहाँको भनाइ छ। नेता शर्माले पार्टी नेतृत्वले नै अहिलेको विवाद मिलाउन मुख्य भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो।
अहिले विशेषतः हामी हाम्रो सुभाषजीहरू होइन लगायतको हाम्रो साथीहरू, चन्द्र दाई, हामी तपाईँहरूलाई इमान्दारितापूर्वक भनेको एक हप्ता भयो, हामी लगभग 2 बज्दा 2:30 बज्दा बिहानको राति त्यति बेलासम्म छलफल गरेर मात्रै सुतिरहेछौँ। यो भन्छ नि, यो न निन्द्रा न भोक न प्यास, तर उपलब्धि चाहिँ निर्णायक ठाउँमा नपुगेको हुँदाखेरि हामीले नबोलिरहेको विषय हो। र यो चाहिँ लगभग वर्ल्ड कप खेल्दाखेरि सेमी फाइनल भन्छ नि, अनि फाइनल हुन्छ नि, अहिले हामी सेमी फाइनलको स्टेजमा पुगेका छौँ भन्ने मलाई लाग्छ। हामीले चन्द्र दाई र मैले गगनजीलाई पनि भेट्यौँ, विश्वजीलाई पनि भेट्यौँ, अरू साथीहरूलाई पनि भेट्यौँ, कुराकानीमा छौँ, छलफलमा छौँ र मुलुकैभरि काङ्ग्रेसहरू उत्साहित हुने खालको एउटा परिस्थितिको निर्माण गर्ने क्रममा हामी लागेका छौँ। र हामी आज आग्रह पनि के गर्न चाहन्छौँ भने दुईटै पक्ष, चाहे त्यो अधिवेशन विशेष अधिवेशन बोलाउने पक्ष होस् या यहाँ त लडाइँ सिम्पल छ नि, केन्द्रीय समिति भनेको अहिलेको संस्थापन पक्ष भनौँ न, शेरबहादुर दाईहरूको पक्ष भनौँ न, होइन, यो दुईटा पक्षको बिचमा एउटाले अर्कालाई रिकग्नाइज नगरिदिएको अथवा 54% साथीहरूले मुलुकभरिबाट विशेष अधिवेशन कल गरौँ, छलफल गरौँ भनेर चाहिँ विधानसम्मत हिसाबले त्यो चाहिँ विधान त अहिलेको कार्यवाहक, एक्जिस्टिङ कार्यवाहक सभापति नै हाम्रो सभापति हो। हाम्रो सभापतिज्यूले आफ्नो हातले काङ्ग्रेसको केन्द्रीय कार्यालयमा रिसिभ गर्नुभएको त्यो लिगल भ्यालिड पत्रलाई सेन्ट्रल कमिटीले चाहिँ इन्डोर्स नगरेको कारणले हो कि आम कार्यकर्ताको मनोभावनामा र उहाँहरूको निष्ठामा अलिकति चाहिँ थोरै चोट पुगेको अवस्था हो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।